नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 22 गते सोमबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको सप्तमी तिथि। सप्तमी तिथि 18:43 सम्म, त्यसपछि अष्टमी तिथि। उत्तर भाद्रपदा नक्षत्र 19:53 सम्म, त्यसपछि रेवती नक्षत्र। परित योग 3:09 सम्म, त्यसपछि शिवयोग। चन्द्रमा मीन राशिमा। यसबीच सम्वत 2025 जनवरी महिनाको 6 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पोहेला अथवा। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लाको दोस्रो हलेसी मानिएको चार ढुङ्गे सन्तानेश्वर महादेवको मन्दिर संरक्षणमा जुटे स्थानीय। यो महत्त्वपूर्ण देवस्थलको विकास तथा प्रवर्धन गर्न तथा यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्राउन विभिन्न समयमा विभिन्न कार्यक्रम तथा अनुष्ठानहरू समेत सञ्चालन। भारतको प्रयागराजमा 12 वर्षे महाकुम्भको भव्य तयारी। जनवरी 13 देखि फेब्रुअरी 26 सम्म प्रयागराजमा भक्तजनको ठूलो उपस्थिति हुने अपेक्षा। जनवरी 14 मकर संक्रान्ति, जनवरी 29 मौनी अमावस्या र फेब्रुअरी 3 मा बसन्त पञ्चमीका अवसरमा शाही स्नान हुने। कर्णालीको राजधानी वीरेन्द्रनगरमा रहेको बुलबुले ताल पर्यटकको रोजाइमा। तालमा दुईवटा मोटर बोट सञ्चालनमा ल्याएपछि आन्तरिक पर्यटक बढेसँगै वीरेन्द्रनगर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि बढ्यो। अब समाचार विस्तारमा। भोजपुरको पवादुङमा गाउँपालिका 5 सुप्लाको दोस्रो हलेसी मानिएको चार ढुङ्गे सन्तानेश्वर महादेवको मन्दिर संरक्षणमा स्थानीय जुटेका छन्। यहाँ महारुद्र, हिमालय, शिवलिङ्ग, गुप्तेश्वर महादेव, कालीनाग, सेतीनाग, सहस्रनाग, जलपा, पञ्चकोटी, झाँक्री, सिद्ध सिकारी, महारानी ठकुरारी, सिंहदेवी, शीतलादेवी, किराँतेश्वर महादेव, रक्तकन्याको मूर्ति रहेको पुजारी प्रेम बहादुर खड्काले जानकारी गराउनु भएको छ। अति नै महत्त्वपूर्ण स्थान भएर पनि प्रचार प्रसारको अभावमा यो मन्दिर ओझेलमा परेपछि मन्दिरको प्रवर्धनमा स्थानीय जुटेका हुन्। एक रिपोर्ट।
भोजपुरको पौवादुङ गाउँपालिका 5 सुप्लाको दोस्रो हलेसी मानिएको चारढुङ्गे सन्तानेश्वर महादेवको मन्दिर संरक्षणमा स्थानीय जुटेका छन्। दोस्रो हलेसी मानिएको चारढुङ्गे सन्तानेश्वर महादेवको मन्दिर क्षेत्रमा रामनवमी, तीज, शिवरात्रि, बाला चतुर्दशी लगायत पावन दिनमा मेला लाग्ने गरेको छ। यो देवस्थलको विकास तथा प्रवर्धन गर्न तथा यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन यहाँ विभिन्न धार्मिक कार्यक्रम तथा अनुष्ठानहरू समेत सञ्चालन हुँदै आएको सन्तानेश्वर मन्दिर संरक्षण समितिका अध्यक्ष ज्ञानेन्द्र राईले बताउनु भएको छ। यहाँ महारुद्र, हिमालय, शिवलिङ्ग, गुप्तेश्वर महादेव, कालीनाग, सेतीनाग, सहस्रनाग, जल्पा, पञ्चकोटी, झाँक्री, सिद्ध सिकारी, महारानी ठकुरानी, सिंहदेवी, शीतलादेवी, किरातेश्वर महादेव, रक्तकन्याको मूर्ति रहेको पुजारीको भनाइ छ। गुरुयोजना निर्माण गरेर गाउँपालिकाभित्रका सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम भइरहेको गाउँपालिकाका अध्यक्ष किरण राईले बताउनु भएको छ। गाउँपालिकाले वडा नम्बर 1 तिलाहारमा रहेको त्रिपुरेश्वर महादेव धार्मिक तथा पर्यटकीय क्षेत्र अरुण डाँडा, सन्तानेश्वर महादेव, च्याङ्ग्री पोखरी, कोटगढी लगायत क्षेत्रको विकास तथा सन्तानेश्वर महादेव मन्दिर संरक्षणको विस्तृत परियोजना प्रतिवेदन अनुरूप काम भइरहेको बताइएको छ। गाउँपालिका तथा प्रदेश सरकारको लगानीमा मन्दिर तथा भौतिक संरचना निर्माण भइरहेका छन्। गाउँपालिकाभित्रका धार्मिक र पर्यटकीय क्षेत्रको विकास गरेर तिनलाई आर्थिक पक्षसँग जोड्ने लक्ष्य रहेको अध्यक्ष राईले बताउनु भएको छ। वडा कार्यालयले पनि यो स्थानको विकासको लागि बजेट विनियोजन गरेर संरक्षण गरिरहेको वडा अध्यक्ष बोमप्रसाद राईले जानकारी दिनुभएको छ।
महाकुम्भ सन् 2025 को उत्सवको भव्य तयारी भइरहेको छ। भारतको प्रयागराजमा महाकुम्भ 12 वर्षपछि मनाउन लागि हो। जनवरी 13 देखि फेब्रुअरी 26 सम्म प्रयागराजमा भक्तजनहरूको ठूलो उपस्थिति हुने अपेक्षा गरिएको छ। शाही स्नान, राजकीय स्नान भनेर चिनिने मुख्य स्नान जनवरी 14 मकर संक्रान्ति, जनवरी 29 मौनी अमावस्या र फेब्रुअरी 3 वसन्त पञ्चमीमा हुनेछ। पौराणिक ग्रन्थहरूका अनुसार समुद्र मन्थन जस्तो साह्रै कठिन कार्य शुभारम्भ भएपछि त्यसबाट अनेकौं महत्त्वपूर्ण कुराहरू निस्कने क्रममा अमृतको घडा पनि प्राप्त भयो। समुद्र मन्थनबाट निस्किएको अमृतको घडा आफ्नो बनाउन देवता र दैत्य बीच भएको तानातानका क्रममा जहाँ जहाँ अमृत खस्यो त्यहाँ त्यहाँ कुम्भ पर्व सुरु भएको शास्त्रहरूमा उल्लेख छ। नेपालको प्राचीन हरिद्वार चतराधाममा लाग्ने कुम्भ मेलाका सन्दर्भमा श्रीमद् स्कन्द पुराणमा स्पष्ट रूपले उल्लेख भएअनुसार अमृतको थोपा थोपा झरेको हुँदा नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा कुम्भ मेला भएको देखिन्छ। नेपालको विजय पर्वतमा अमृतको थोपा मात्र नभएर स्वयं अमृत कलशमाथि जमेको तर वा सारलाई नै पिण्ड रूपमा शिवलिङ्ग बनाएर स्थापना गरेको प्रमाण शास्त्रहरूमा रहेको जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यको भनाइ छ। अमृतमय कुम्भबाट जुन स्थानमा एक एक थोपा अमृत झरे तिनै स्थानमा कुम्भ मेला लगाउने चलन रह्यो। भारतको प्रयागराजमा पनि एक थोपा अमृत झरेको शास्त्रीय मान्यता अनुसार त्यहाँ प्रत्येक 12 वर्षमा कुम्भ मेला लाग्ने गरेको छ। नेपालमा भने रुद्राक्षको सुन्दर वनमा अमृतको तरलाई पिण्ड बनाएर स्थापना गरिएपछि यस स्थानमा कुम्भको मेलाको प्रचलन सुरु गरिएको जगद्गुरु देवाचार्य बताउनुहुन्छ। नेपालमा कुम्भ मेलाको खोज अनुसन्धान गरी शास्त्रीय आधारमा कुम्भको सुरुवात बालसन्त मोहन शरण देवाचार्यले नै गर्नुभएको हो। कुम्भ मेलालाई सनातन धर्मावलम्बीहरूको एक महान स्नान पर्वका रूपमा लिन्छ। शास्त्रले 12वटा कुम्भस्थल व्याख्या गरेको छ। हाल खोजी भइरहेका जम्मा 5 कुम्भ मेला मध्ये 4 कुम्भस्थल भारतका हरिद्वार, प्रयाग, नासिक र उज्जैन हुन्। यहाँ अमृतको एक एक थोपा झरेको शास्त्रीय मान्यता छ, जहाँ प्रत्येक 12-12 वर्षमा कुम्भ मेला लाग्ने गरेको छ। कर्णालीको राजधानी वीरेन्द्रनगरमा रहेको बुलबुले ताल पर्यटकको रोजाइमा परेको छ। चारैतिर पहाडले घेरिएको वीरेन्द्रनगर उपत्यकाको तल्लो क्षेत्र बुलबुल गरेर जमिन मुनिबाट निस्किएको पानीले बनेको ताल भएकाले यसलाई बुलबुले तालका रूपमा चिनिन्छ। यो ताल पछिल्लो समय पर्यटकको रोजाइ बन्दै गएको छ भने वीरेन्द्रनगर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि बनेको छ। 12,000 वर्गमिटर क्षेत्रफलमा रहेको उक्त तालको क्षेत्र बढाएर 28,500 वर्गमिटर बनाइएको छ। अहिले यही तालमा दुईवटा मोटर बोट सञ्चालनमा ल्याएपछि आन्तरिक पर्यटक बढ्न थालेका हुन्। एक रिपोर्ट।
कर्णाली राजधानी समेत रहेको वीरेन्द्रनगरमा पहिलो पटक आउने जो कोही पनि बुलबुले ताल हेर्न जाने गर्छन्। एकपटक गएपछि फेरि पनि घुम्न मन लाग्ने बुलबुले उद्यान क्षेत्र पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइ बनेको छ। समुद्री सतहबाट करिब 657 मिटर उचाइमा अवस्थित बुलबुले तालमा मोटरेबल समेत सञ्चालनमा आएपछि झनै पर्यटकको रोजाइ बनेको हो। सुर्खेतको प्रमुख पर्यटक स्थल बुलबुले ताल विस्तार गरेर फराकिलो बनाइएको छ भने चारैतिर घुम्न र हेर्न लायक बन्दैछ। तालमा अहिले मोटर बोट सैर गर्न समेत सकिन्छ। 12,000 वर्गमिटर क्षेत्रफलमा रहेको उक्त तालको क्षेत्र बढाएर 28,500 वर्गमिटर बनाइएको छ। अहिले यही तालमा दुईवटा मोटर बोट सञ्चालनमा ल्याइएपछि आन्तरिक पर्यटक बढ्न थालेका हुन्। 31.5 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। कर्णाली आउने हरेक पर्यटकको रोजाइमा बुलबुले पनि पर्छ। बुलबुलेमा बिदाको दिनमा बढी पर्यटकहरू आउने गर्दछन्। दैनिक 500 भन्दा बढी पर्यटकले बुलबुलेको अवलोकन गर्ने बताइएको छ। विक्रम सम्वत 2029 देखि सरकारी तौरबाट बुलबुलेको संरक्षण हुन थालेको हो। नजिकै रहेको काँक्रे बिहारले पनि रमाइलो थपिदिन्छ। यहाँ वनभोज स्थलदेखि घुमघाम गर्न जानेहरूको घुइँचो बढ्न थालेको छ। विशेष गरी बिदाको दिन बुलबुले घुम्न जाने पर्यटकको संख्या बढ्ने गरेको छ। अहिले बिदाको दिन पनि 5000 भन्दा बढी व्यक्ति बुलबुले घुम्न आउने गरेको वीरेन्द्रनगर विकास समिति अन्तर्गत टिकट काउन्टरमा कार्यरत माली निर्मला बास्तोला बताउनुहुन्छ। दैनिक टिकट बिक्रीबाट 15,000 रुपियाँ आम्दानी हुने गरेको छ। बिदाका दिनमा 35,000 रुपियाँसम्मको आम्दानी हुने गरेको बताइएको छ। बुलबुले घुम्न आएका आन्तरिक पर्यटकले भने नगरपालिकाले अझै उद्यान क्षेत्र व्यवस्थित गर्न आवश्यक रहेको औल्याएका छन्। उद्यानसँगै सार्वजनिक शौचालय लगायतका संरचना बनाएर व्यवस्थित गर्नुपर्ने उनीहरूको सुझाव छ।
बत्ती, पानी सहित चार्जिङ स्टेसन लगायत संरचना बनाएर अझै प्रचार प्रसार गर्न सके वीरेन्द्रनगरको आन्तरिक आम्दानीको ठूलो स्रोत बुलबुले बन्न सक्ने देखिन्छ। बुलबुलेको पहिचानलाई जोगाउँदै देश तथा विदेशका पर्यटक भित्र्याउने गरी योजना बनाउनु पर्ने, प्रदेश राजधानीमा रहेर बुलबुलेका साथै काँक्रे बिहार र देउती बजे जस्ता पर्यटकीय क्षेत्रलाई व्यवस्थित तथा प्रचार प्रसार गरी आन्तरिक आम्दानी बढाउन सक्ने सरोकारवालाको सुझाव छ। कर्णाली प्रदेश सरकारले पर्यटकीय क्षेत्रको पहिचानसँगै कर्णाली घुम्न आउने वातावरण बनाउने गरी योजना बनाइएको भन्दै सबै पक्षलाई कार्यान्वयन गर्न सहयोग गर्न आग्रह गरेको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोजपुरको पौवादुङमा गाउँपालिका 5 सुप्लाको दोस्रो हलेसी मानिएको चारढुङ्गे सन्तानेश्वर महादेवको मन्दिर संरक्षणमा जुटे स्थानीय। यो महत्त्वपूर्ण देवस्थलको विकास तथा प्रवर्धन गर्न तथा यहाँ आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन विभिन्न समयमा विभिन्न कार्यक्रम तथा अनुष्ठानहरू समेत सञ्चालन। भारतको प्रयागराजमा 12 वर्षे महाकुम्भको भव्य तयारी। जनवरी 13 देखि फेब्रुअरी 26 सम्म प्रयागराजमा भक्तजनको ठूलो उपस्थिति हुने अपेक्षा। जनवरी 14 मकर सङ्क्रान्ति, जनवरी 29 मौनी अमावस्या र फेब्रुअरी 3 मा बसन्त पञ्चमीका अवसरमा शाही स्नान हुने। कर्णालीको राजधानी वीरेन्द्रनगरमा रहेको बुलबुले ताल पर्यटकको रोजाइमा। तालमा दुईवटा मोटर बोट सञ्चालनमा ल्याएपछि आन्तरिक पर्यटक बढेसँगै वीरेन्द्रनगर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत पनि बढ्यो। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।